त्यो नै एउटा चाहिँ के अरे चाहिँ फल प्राप्ति रहेछ भनी पनि महसुस गरिरहेको छु। र यसैलाई चाहिँ हामीले ठुलो पनि मान्नु पर्यो। भनौँ त मान्छेहरूले के अरे यो पूर्व सुरक्षाकर्मी परिषदमा आएर के पाउँछ, के दिन्छ, के पाउँछ भन्ने नै पहिलोचोटि प्रस्ताव छ। यसमा छैन, यसमा पाउने हामीले विशुद्ध यी आज पनि हामीले यो डायरी सायरी किन्ने, यो अक्रम सक्नु, यो गर्ने भनेको हामीले व्यवस्था गरेर यो चाहिँ वडालाई व्यवस्था गरिदिउँ भन्ने कुरो हाम्रै आफ्नै खर्चहरूले हामी विभिन्न निकायहरूमा पुगिरहेछौँ। हामी चाहिँ केन्द्रको हैसियतले चाहिँ हामी गोर्खा सोर्खा एउटा गोर्खाहरूमा पनि हामी गयौँ, एउटा चाहिँ तनहुँमा गयौँ, दुई चारवटा जिल्ला चाहिँ म पनि गएको छु। अब हाम्रो केन्द्र स्तरबाट गठनको हिसाबले त आफ्नै खर्च आफ्नै उसबाट चाहिँ गइरहेछौँ। यसमा कुनै पैसा कुनै स्रोतबाट कुनै डोनेसनबाट आएको छैन। र एउटा हामीले के चाहिँ पाएको छौँ भने हामीहरू तपाईँहरूभन्दा हिजो बहालमा बस्दाखेरि जति एउटा चाहिँ नङ्ग्रो मासु रूपले बस्यौँ, त्यो जागिर छोडेपछि पल्टनको नाताले छोटो नाता हुन्थ्यो भनेर हामी त्यो एउटा दिमागमा थियो भने आज चाहिँ हामीले त्यो सम्झिँदैनौँ कि हामी जागिर छोडे पनि भेट हुँदो रहेछ है, मिठो सम्झना हुँदो रहेछ, मिठो चाहिँ उहाँहरूको चाहिँ एक आपसी चाहिँ आफ्नो कुराहरू सेयर गर्नु पाउँदो रहेछ, कस्तो कस्तो रूपले हाम्रो भूपू चाहिँ बसेको रहेछ त भने त्यो पनि एउटा चाहिँ हामीले अनुभव पाउने चाहिँ पायौँ। कोही हाम्रो दक्ष योग्य व्यक्तिहरू छ भने उहाँहरूलाई सम्बन्धित निकायमा पठाउने पुस गरौँ भन्ने पनि हाम्रो एउटा चाहिँ जिज्ञासा हो। त्यसै गरेर अहिले हामीले गर्दै जाँदा यो अनुभव, यो जुन किसिमको गठनको सिलसिलामा कति ठाउँ त एक हामीलाई कुनै ठाउँमा बस्देऊ न, कार्य समितिमा बस्देऊ न, बस्देऊ न भन्नु परेको छ भने कुनै ठाउँबाट चुनावी माहौल पनि जाने जस्तो स्थिति, म एउटा यस्तो पदमा बस्नुपर्छ, म अध्यक्षमा बस्नुपर्छ, सचिवमा बस्नुपर्छ भन्ने जस्तो मान्छे जस्तो गोर्खामा चुनावै जस्तो गराएर पनि हामीले आयौँ जिल्ला गठन भने यस्तो यो बुझिसकेपछि यसको चाहिँ र एउटा उद्देश्य एउटा राम्रै छ। यसमा कुनै पनि एउटा व्यक्ति विशेष भन्दा पनि समूहमा हामी जाउँ, कति कुराहरू हाम्रो आफ्नै हक अधिकारको लागि लडौँ भन्ने कुरोहरू छ। अब हाम्रो हक अधिकारकै कुरा गर्ने हो भने हामीले धेरै कुराहरू यो पूर्व सुरक्षाकर्मी परिषदबाट अब आएको छ, नआएको भने सरस्वती हेर्दाखेरि अहिले यो बहालमा बस्दाखेरिको र भातृ सङ्गठनले बोल्नु नमिल्ने र हामीले चाहिँ यो पूर्व सुरक्षाकर्मी परिषद एउटा सडकमा आएर पनि आन्दोलन पनि गर्नु मिल्ने, माग पनि हामीले राख्न पाउने भएको नाताले अहिले जस्तो बहालमा होस् अथवा भोपुला होस् कोहीहरू मागहरू हामीले राखिरहेछौँ। जस्तो अहिले जागिर खाएर चाहिँ 20 वर्ष पुर्याउनु पर्ने भन्ने जुन एउटा चाहिँ राज्यबाट के अरे पास भयो, त्यसमा हामीले यो होइन चाहिँ 16 वर्षमा झार्नुपर्छ भन्ने एउटा चाहिँ प्रस्तावना र जुन एजेन्डा लिएर हामीले राज्यलाईदेखि लिएर सेनालाई हामीले पहिलो फेजमै हामीले लेखेर पठाएका हौँ। यही पूर्व सुरक्षाकर्मी परिषदबाट चाहिँ के अरे यो 16 वर्ष झार्नुपर्छ भनेर चाहिँ हामीले प्रस्ताव लगेर पास चाहिँ भयो।
त्यसलाई चलायो भने।
तर 3-4 वर्षको अवधिमा चाहिँ बिना स्यालेरी चाहिँ जा भनेर राज्यले पठायो। त्यसमा पनि हामीले भन्दैछौँ 4 वर्ष चाहिँ के गर्ने त, एउटा ठिक छ पेन्सन 16 वर्ष त पायो, ऊ आयो, 4 वर्ष बिचमा चाहिँ पेन्सनै नखाइकन बिचमा मान्छे गइदियो भने पनि त उसले वास्तवमा आफ्नो चाहिँ एउटा चाहिँ पछाडिको जुन एउटा हकबाला अथवा आफूले स्वयंसिद्ध त उसले भोग त गर्नु पाएन त, यो भएन, यो चाहिँ पेन्सन छोडेको भोलिपल्ट उसले पेन्सन पाउनुपर्छ भन्ने कुरो पनि हामीले त्यो प्रस्तावना लगिरहेको छौँ। र बालबालाको हकमा भने भोपुको हकमा पनि हामीले विभिन्न सेवा सुविधाहरू पाउनुपर्छ। जस्तो कल्याणकारीबाट पाउने सुविधाहरू चाहिँ अहिले जस्तो एउटा घर बनाउनलाई 25 लाखसम्म चाहिँ पाउने एउटा प्रावधान छ के अरे बालबालाहरूलाई, त्यो चाहिँ भोपुले किन नपाउने, हामी पनि त पेन्सन होल्डर हौँ, त्यो पाउनुपर्छ भनेर त्यसमा पनि हामीले विज्ञप्तिहरू दिएर हामी जारी गरिरहेका छौँ। कल्याणकारीको जुन सेवा सुविधाहरूलाई र चाहिँ पाउनुपर्छ भनेर। त्यस्तै गरेर अहिले
यता भन मामा।
चुनावमा अहिले सुरक्षा फौजहरू जुन खटिरहेको छ, यो तपाईँ हाम्रै हामी नभए पनि हाम्रै भाइ भतिजा, हाम्रै छोरा नाति पनाति हामी खटेको छ। त्यो व्यक्तिलाई चुनावमा चाहिँ एउटा चाहिँ पैसा पाउनुपर्छ भनेर पनि योभन्दा अगाडि स्थानीय चुनावहरूमा पनि हामीले त्यो कुराहरू विज्ञप्ति नै निकालेर दियौँ। त्यो चुनावको पनि अहिले नेपाली सेनाले पनि पैसा पाइरहेको, भत्ता पाइरहेको अवस्था छ।
बुझ्नुभयो हुन्छ, तपाईँ हाम्रै छोरा नातिपातीले पाइरहेका छन्। यसरी चाहिँ धेरै सेवा सुविधाहरू आफ्नै हक अधिकारकै लागि चाहिँ हामीले चाहिँ।